समय, यो सुन्दर जीवन फेरि पनि हामीलाई दिनुभएको छ। यो मौका, यो समय हामी हजुरको हातमा राख्छौँ। सहायता गर्नुभएको छ। आजको सेवा सङ्गति, आजको वचन र तपाईँका जनहरू जति आउँदै हुनुहुन्छ, जति आउनुभएको छ, प्रत्येकलाई आशिष दिनुभएको होस्, सहायता गर्नुभएको होस्। आजको स्तुति आराधना, गाउन बजाउन, सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। प्रभु, धन्यवाद यो सुन्दर बिहान, यो सुन्दर दिनको लागि धन्यवाद। हामी तपाईँको आराधना गर्न ठाउँ ठाउँबाट यस ठाउँमा उपस्थिति भएका छौँ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। प्रभु, धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समयको लागि। धन्यवाद येशू। सबै कुरा येशूको नाममा, येशूको नाममा। आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, बजाउँ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर।
बजाउँ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा।
मिठो प्यारो प्रभु येशूलाई गरौँ, होइन? हुन्छ, हामी ताल्ला लाला येशू ख्रीष्टको जीवन अङ्गालो।
जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवन भरि। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै। मेचीदेखि, मेचीदेखि महाकाली, हो, हो, मेचीदेखि महाकाली। लल्ला, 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 ला, लैबरी, लै, लै, हो, हो, हो। लल्ला, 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 ला, लैबरी, लै, लै, हो, हो, हो। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै। नेपालदेखि, नेपालदेखि संसारभरि, हो, हो, नेपालदेखि संसारभरि। लल्ला, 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 ला, लैबरी, लै, लै, हो, हो, हो। लल्ला, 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 ला, लैबरी, लै, लै, हो, हो।
साँच्चै नै हामीलाई जीवन दिने, हामीलाई मुक्ति दिने, हाम्रो हरेक जीवनको सुरक्षा गर्नुहुने केवल परमप्रभु मात्रै हुनुहुन्छ। होइन, हामी उहाँको आराधना गर्छौँ, उहाँको महिमा गर्छौँ, उहाँलाई महिमा चढाउँछौँ। किन भन्दा उहाँ सबैभन्दा उच्च र सबैभन्दा माथि हुनुहुन्छ। किन उहाँ जस्तो अरू कोही छैन।
सत्यानाशको भारलाई दलदली हिलोबाट हानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति।
साँच्चै धन्यवाद, केवल तपाईँले हामीलाई त्यो दलदलेबाट निकाल्नुभयो, हामीलाई तपाईँको मार्गमा सार्नुभयो, तपाईँको मार्गमा हिँडाउनु भयो। केवल तपाईँको धार्मिकताको वस्त्रले हामीलाई पहिरिदिनु भयो। केवल तपाईँको प्रेम कति महान छ। प्रभु, धन्यवाद यो तपाईँको प्रेमको लागि। यो सुन्दर दिन, सुन्दर बिहानी हामी तपाईँको हातमा अर्पण गर्छौँ। धन्यवाद, धन्यवाद यो 3 दिनसम्मको लागि। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। यस प्रभुको नाममा आमेन। हुन्छ, बस्छौँ।
जय मसीह सबैजनालाई। प्रभुलाई महिमा भएको होस्। यो सुन्दर बिहानी आजको दिन प्रभुले हामीलाई दिनुभएको छ। हामी प्रभुको महिमा गर्नको निम्ति हामी सबैजना यसरी भेला हुन पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, आज मात्र यदि कोही पहिलो पटक यस मण्डलीमा आउनुभएको छ भने कृपया तपाईँ आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। कोही यदि पहिलो पटक, पहिला नै आइसक्नु भएको छ भने उभिनु परेन। पहिलो पटक कोही हुनुहुन्न र पनि हाम्रो पछाडि देखिराखेका छौँ र पहिला पनि आइसक्नु भएको छ भरत देवकोटा र उहाँको श्रीमती गङ्गा देवकोटा। अनि उहाँ चाहिँ कैलालीको हुनुहुन्छ, यता अहिले काठमाडौँमा बस्नुहुन्छ। उहाँहरूलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। साथै सानो एनोस उहाँको होइन छोरा पनि छ। अनि त्यसपछि हामी एक अर्कालाई हेर्दै तपाईँलाई आजको सङ्गतिमा स्वागत छ भनेर हामी स्वागत गर्न सक्छौँ। हुन्छ, आजको यो सङ्गति यो चाहिँ पहिलो सङ्गति हो र हरेक शनिबार हाम्रो दुईवटा सेवा हुने गरेको छ। पहिलो सङ्गति 9 देखि 10 बजे अहिले भइरहेको छ र त्यसपछि चाहिँ अर्को सङ्गति, दोस्रो सङ्गति हाम्रो 11 बजेदेखि 12 बजेसम्म हुन्छ। त्यसपछि हाम्रो प्रार्थनाको जानकारी, यदि तपाईँहरूलाई कुनै प्रार्थनाको विषय लेखाउनु पर्नेछ, यदि प्रार्थना गर्नुपर्नेछ भने हाम्रो माथि बसिराख्नु भएको हुन्छ हाम्रो लिडरहरू अथवा स्टुडेन्टहरू। अनि यहाँ त्यसपछि यहाँ सम्पर्क पनि छ, तपाईँहरू यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ फोन नम्बरहरू पनि दिएको छ, तपाईँले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ सङ्गतिको लागि। यदि हाम्रो घरमा सङ्गति गर्नुपर्नेछ भन्ने कुराहरू तपाईँलाई के अरे छ भने होइन, सङ्गति गर्नुपर्ने आवश्यक छ भने तपाईँले यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि प्रार्थनाको विषय छ भने तपाईँले माथि लेखाउन सक्नुहुन्छ र सँगै यदि आज लेखाउनु भएन भने पछि पनि प्रार्थनाको विषयहरू लेखाउनु पर्नेछ भने यो नम्बरहरूमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो साप्ताहिक सेवाहरू निरन्तर भइराखेको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट होइन प्रेमको सन्देश भनेर प्रसारण भइराखेको छ। अनि तपाईँहरू हेर्नुहोस् र अरूलाई पनि हेर्ने उत्साह दिनुहोस्। र यो त्यसपछि हाम्रो मङ्गलबार बिहान फेरि 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश भनेर पनि हाम्रो पास्टर बुवाले बोलिराख्नु भएको छ। त्यो पनि तपाईँहरूले अरूलाई बताउन सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। त्यसै गरी हरेक बुधबार हाम्रो बिहान 11देखि 12 बजे फेरि मध्य हप्ताको सङ्गति पनि हुने गरेको छ र त्यसपछि मध्य हप्ताको सङ्गतिपछि दिदीबहिनी सङ्गति पनि हुने गरेको छ। सँगै बुधबार बेलुकी हाम्रो पास्टर सिवेलीसँग 6देखि 7 बजीसम्म जुममा सङ्गति भइराखेको छ। अद्भुत वचनहरू त्यहाँ हामी सुन्न पाइराखेका छौँ र तपाईँहरू त्यहाँ चाहिँ जोइन हुन सक्नुहुन्छ। त्यसै गरी बिहिबार बेलुकी 7:45देखि फेरि GGWO मुख्य पास्टर थोमस स्यालर हुनुहुन्छ, उहाँले चाहिँ क्लास पढाइराख्नु भएको छ। त्यो चाहिँ अद्भुत क्लास छ, तपाईँहरूले त्यसमा पनि जोइन हुन सक्नुहुनेछ। त्यसै गरी हाम्रो शुक्रबार महत्त्वपूर्ण कुरा, शुक्रबार 3देखि 4 बजे 1 घन्टाको समयमा यहाँ प्रार्थना सङ्गति हुन्छ र त्यसपछि 4देखि 5 बजेसम्म सुसमाचार प्रचारको कार्यक्रम पनि हुन्छ। त्यसै गरी तल हामी हेर्न सक्छौँ बाइबल कक्षाहरू निरन्तर भइराखेका छन्। तपाईँहरूले आफ्नो हातमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कुन दिन कुन शिक्षकले पढाउँदै हुनुहुन्छ, कुन पास्टरले पढाउँदै हुनुहुन्छ, तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। र त्यसपछि हामी यो हप्ताको mission field Greater Grace Church Manahari Makwanpur pastor Devraj Parja र देविका पर्जा हामी देख्न सक्छौँ र उहाँहरूले प्रार्थनाको विषय पनि राख्नुभएको छ। प्रार्थनाको विषय यस प्रकार छ: मण्डली भवनमा झ्याल ढोका हाल्नु छ, आर्थिक सहायताको लागि प्रार्थना गरिदिनु होला भनेर प्रार्थना गर्नु राख्नुभएको छ। त्यसपछि मण्डलीमा नयाँ आत्माहरू आउन सक्नु भएको होस् भनेर प्रार्थना गरिदिनु होला। त्यसपछि नयाँ ठाउँमा सेवकाई गरिरहेको छौँ, सतावट र धारा भाँचिदिने, मादल बजाउन नदिने यस्तो भइरहेको छ, प्रार्थना गरिदिनु होला। नयाँ ठाउँमा उहाँले सङ्गति सुरु गर्नुभएको छ, जहाँ हालेको धाराहरू पनि होइन भाँचिदिएको छ, मादल बजाउन पनि समस्या भइराखेको छ र त्यो सबै समस्याहरू हट्न सकोस् भनेर प्रार्थना गर्नु। त्यसपछि पास्टर देवराजको छोरी ग्रेस छोरी योजनाको लागि पनि अनि समय नपुग्दै अपरेसन गरेर ल्याएको छु, नानीलाई प्रार्थना गरिदिनु होला भनेर प्रार्थनाको विषय राख्नुभएको छ। अन्तमा पास्टर देवराजको लागि, उहाँको सेवकाईको लागि र सम्पूर्ण परिवारको लागि यो हप्ताभरि हामी उहाँको लागि प्रार्थनामा सम्झिनेछौँ। पास्टर देवराज प्रजा र देविका प्रजाको निम्ति यो हप्ताभरि उहाँलाई हामी प्रार्थनामा सम्झिनेछौँ। त्यसपछि हामी पछाडि हेर्न सक्छौँ, यहाँ चाहिँ आजको डिभोसन दिएको छ, तपाईँहरूले पढ्न सक्नुहुनेछ। हुन्छ, हामी मुख्य वचनमा जानुभन्दा अगाडि एउटा सानो परिचयको वचन हामी हेर्नेछौँ। आउनुहोस्, हामी मत्तीको पुस्तक 17 अध्यायबाट केही कुराहरू हामी हेर्नेछौँ। मत्ती 17 अध्यायको हामी 1देखि 5 पदसम्म हामी पढ्नेछौँ। 1देखि 5 पदसम्म सरल रूपमा पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, म यहाँबाट पढिदिनेछु। यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमा अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनीको कुरा सुन। पढेको वचनमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ जब येशू ख्रीष्ट सेवकाईको क्षेत्रमा आजभन्दा 2000 वर्ष अगाडि जब संसारमा आउनुभएको थियो, यहाँ चाहिँ हामी एउटा पहाडमा होइन, एउटा डाँडामा पहाडमा गएको हामी देख्न सक्छौँ र यहाँ एउटा अचम्मको घटना घटेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ येशू ख्रीष्टसँग 3जना व्यक्तिहरू छन्। यो घटना हामीलाई थाहा छ। 3जना व्यक्तिहरू येशू ख्रीष्टका चेला छन् र त्यसपछि उहाँ जब पहाडमा हुँदाखेरि यहाँ के भएको छ, उहाँको रूप परिवर्तन भएको छ पहिलो कुरा। त्यसपछि उहाँका वस्त्रहरू चम्केका छन् अनि त्यसपछि के भएको छ, उहाँको अनुहार नै होइन सेतो भएको, चहकिलो भएको छ। अनि त्यसपछि येशू ख्रीष्टसँग एलिया र मोशा कुराकानी गर्नको निम्ति त्यहाँ उपस्थित भएका छन्। त्यति मात्र होइन, चम्किलो बादलले त्यहाँ ढाकिएको छ। अनि त्यति मात्र नभएर अनि के भएका छन्, अनि त्यसपछि अनि त्यहाँ चेलाहरूले भन्दैछन्, प्रभु यहाँ हुन चाहिँ एउटा असल कुरा हो, हामी तपाईँलाई साथ दिन्छु भनेर यो कुराहरू पनि बताएको हामीहरू पाउँदछौँ। र यो समयमा यो पहाडमा येशू ख्रीष्टको अनुहार चम्किलो भएको छ, उहाँका वस्त्र पोसाकहरू सेता भएका छन्, हैन। अनि स्वर्गबाट एउटा आवाज पनि आउँछ, यिनी मेरा प्रिय पुत्र हुन्, म अति प्रसन्न छु, यिनको कुरा सुन भनेर एउटा राम्रो प्रकारको दृश्य हामी देख्न सक्छौँ। यहाँ कुनै समस्या छैन, कुनै सतावट छैन, एउटा राम्रो प्रकारको परमेश्वरको महिमा भइराखेको छ र येशू ख्रीष्टको जीवनबाट, चेलाहरूको जीवनबाट परमेश्वरको महिमा भइराखेको हामी देख्न सक्छौँ। ठ्याक्कै अब हेर्दाखेरि यहाँ एउटा पहाड छ र यसै गरी हामीले मत्ती 27 अध्यायमा हेऱ्यो भने त्यहाँ एउटा अर्को पहाड छ। मैले बताउन खोजेँ, यहाँ एउटा पहाड छ र 27 अध्यायमा पनि एउटा पहाडमा येशू ख्रीष्ट त्यहाँ पनि हुनुहुन्छ, यहाँ पनि पहाडमा एउटा डाँडामा हुनुहुन्छ भने मत्ती 27 अध्यायको अन्तिमतिर हेऱ्यो भने त्यहाँ पनि एउटा पहाडमा डाँडामा हुनुहुन्छ। र यो 27 अध्यायमा चाहिँ येशू ख्रीष्टको अनुहार चाहिँ चम्किलो भएको छ भने हामी याद गरौँ 27 अध्यायमा येशू ख्रीष्टको अनुहार चाहिँ कुरूप भएको छ। यहाँ 17 अध्यायमा जब हामी हेर्छौँ भने येशू ख्रीष्टका वस्त्र चहकिला भएका छन् भने अब त्यो 27 अध्यायमा जब हामी हेर्छौँ भने उहाँ चाहिँ त्यहाँ नाङ्गिनु भएको छ, उहाँ वस्त्रविहीन हुनुभएको छ। अब यहाँ 17 अध्यायमा हेऱ्यो भने त्यहाँ चाहिँ के अरे एलिया र मोशा त्यहाँ येशू ख्रीष्टसँग बातचित गरिरहेको हामी देख्छौँ भने त्यहाँ 27 अध्यायमा दुईवटा डाँको वल्लो र पल्लो साइडमा टाँगिएको हामी देख्न सक्छौँ, हैन। अनि यहाँ चाहिँ 17 अध्यायमा, हैन, अरू के छ 17 अध्यायमा अनि स्वर्गबाट एउटा आवाज आउँछ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मसँग म अति प्रसन्न छु, एउटा आवाज आउँछ भने त्यहाँ 27 अध्यायमा परमेश्वर पिताले स्वयं येशू ख्रीष्टको साथ छोडिदिएको छ र त्यहाँ येशू ख्रीष्टले पुकार्नुहुन्छ कि भन्नुहुन्छ, इलोइ इलोइ लामा सबक्तनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यहाँ चाहिँ परमेश्वर पिताले पनि येशू ख्रीष्टबाट आफ्नो मुखलाई फर्काइदिनु भएको छ, हैन। त्यो सङ्गति त्यहाँ टुटेको छ हामी देख्न। यहाँ चाहिँ चेलाहरूले भन्दैछन् कि प्रभु हामी तपाईँलाई चाहिँ साथ दिनेछौँ, यहाँ चाहिँ डेरा बनाऊ, यहाँ खुसी भएका छन् भने अब 27 अध्यायमा सबै भागेका छन्, त्यहाँ कसैले पनि त्यहाँ पछ्याइरहेको छैन, एकजना चेला अन्तिम यूहन्ना मात्र। मैले यहाँ बताउन खोजेको कुरा के हो भने जब 17 अध्यायमा येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यो अवस्थामा पनि येशू ख्रीष्टले आफ्नो जीवनभरि परमेश्वरमा केन्द्रित रहेर परमेश्वरको महिमा गरेको हामीले देखिरहेका थियौँ भने 27 अध्यायमा पनि त्यो कष्टमा क्रुसमा हुँदाखेरि चोरहरूले गिल्ला गर्दाखेरि, मानिसहरूले थुक्दाखेरि, भालाले हान्दाखेरि, अनि त्यो अवस्थामा पनि उहाँले चाहिँ आफ्नो ध्यान आफ्नो परमेश्वर पिता कहाँ लगाउनु भएको थियो, आफ्नो कुन उद्देश्यले आउनुभएको थियो त्यतातिर लगाएर परमेश्वरको महिमा उहाँले गरिराख्नु भएको थियो। भन्न खोजेको कुरा आजको जीवनमा पनि, आज तपाईँको र मेरो जीवनमा पनि, हाम्रो दैनिकी जीवनमा यी दुईवटा पहाड अहिले पनि छन्। हाम्रो जीवनमा पनि सेम यही छ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो सुखको पहाड आइदिन्छ, हामी परमेश्वरको महिमा गर्छौँ, हो प्रभु धन्यवाद, तपाईँले मलाई सम्पन्न दिनुभएको छ, म सफलता पाएको छु, मलाई सबै कुराको आशिष भयो, हामी खुसी हुन्छौँ, रमाउँछौँ, परमेश्वरको महिमा गर्छौँ। तर कहिलेकाहीँ यस्तो पहाड आइदिन्छ, हामी अभावमा हुन्छौँ, हामी समस्यामा हुन्छौँ, हामी खाँचोमा हुन्छौँ, हैन, हाम्रो विरुद्धमा मानिसहरूले कुरा गर्छन्, धेरै कुराहरू हुन्छन् र त्यो समयमा पनि के हामीले परमेश्वरको महिमा गरिराखेका छौँ? मैले बताउन खोजेको कुरा याद गरौँ त, येशू ख्रीष्टले 17 अध्यायमा त्यो सुखको पहाड भनेर हामी यसलाई हेर्न सक्छौँ भने यहाँ 27 अध्यायमा दुःखको पहाड छ। यहाँ दुईटै पहाडमा येशू ख्रीष्टले आफ्नो जीवनबाट परमेश्वरलाई महिमा दिइराख्नु भएको छ। हो, हाम्रो जीवनमा पनि कतिपटक सुखका कुराहरू आउँछन् र कतिपटक दुःखका कुराहरू आउँछन्। दुईटै पाटो हाम्रो दैनिकी जीवनमा छन् भने हामी हरेक समयमा सुखमा होस् या दुःखमा होस् हामी परमेश्वरको महिमा गर्न कहिल्यै पनि छोड्नु हुँदैन। याद गरौँ त, अझ हामीले पावलको जीवनलाई जब हामी हेर्छौँ भने पावलको जीवनमा हामीले कहिले पनि उहाँको जीवनमा सुखको पहाड हामी देख्न सक्दैनौँ। उहाँले जहिले पनि सतावट सङ्कष्टका कुराहरू हामी देख्न सक्छौँ। याद गरौँ त, त्यहाँ जस्तै पावलले दोस्रो तिमोथी 4:6 र फिलिपी 2:17 अध्यायमा त्यहाँ चाहिँ पावलले बताएको कुरा के छ भन्दाखेरि एक ठाउँमा उनले भन्दैछन् कि म अर्घ बलिको रूपमा अर्पण हुन लागेको छु भन्दैछन्, हैन। एक ठाउँमा भन्दैछन् कि उनीहरूले यो हामीले नयाँ करारभरि हामीले हेऱ्यौँ भने नयाँ करारमा दुई ठाउँमा मात्र यो शब्द दिएको छ अर्घ बलि भनेर, हैन। पावलले भन्दैछन् म यदि अर्घ बलिको रूपमा अर्पित हुन लागे तापनि म के हुनेछु, तयार छु भनेर भन्दैछन् भने अर्को पाठमा उनले के भन्दैछन्, अब चाहिँ म अर्घ बलिको, दोस्रो तिमोथी 4:6 उनले भन्दैछन् अब म अर्घ बलिको रूपमा अर्पित हुन लागेको छु। अब यो अर्घ बलि भनेको यो दोस्रो तिमोथीको पत्र लेख्नुभन्दा यो के अरे उहाँ चाहिँ के अरे यो भनौँ उहाँलाई बलि चढाइनुभन्दा अथवा काटिनुभन्दा लगभग 6 हप्ता अगाडि उनले यो लेखेका थिए र त्यतिखेर उनी म अर्घ बलि चाहिँ अर्पण हुन लागेको छु भनेको के हो त? अब यसलाई मैले यसो हेर्दाखेरि चाहिँ त्यो अर्घ बलि भनेको त एकदम चाखलाग्दो कुरा रहेछ के। अनि के हो, हामी यसो पढ्छौँ, उनले चाहिँ अर्घ बलिको रूपमा अर्पण हुन लागेको छु भने सिद्धे, तर होइन। जब यसलाई हामीले पुरानो करारमा यदि हामीले अध्ययन गर्दै गयो भने, हेर्दै गयो भने अर्घ बलि कसलाई भनिँदो रहेछ भन्दाखेरि जब पाप बलि, मेल बलि, अन्न बलि चढाइन्छ, त्यो बलि चढाइने कुरामा जब थुमा काटिन्छ, त्यहाँमा हालिन्छ, त्यसलाई आगोले जलाइन्छ, अनि जड्दा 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 अन्तिममा, अब अन्तिममा त्यसको बलिको अन्तिममा अनि रहेको भागमा अनि 1 अथवा 1.5 लिटर दाखमद्यलाई खन्याइँदो रहेछ। अनि त्यसपछि त्यो मिठो परमप्रभुको निम्ति बासनाको रूपमा आउँछ, त्यसलाई चाहिँ अर्घबलि भनिँदो रहेछ, होइन? अनि यहाँ चाहिँ त्यो शब्द स्पेन्डोमाई भनेर प्रयोग गरिएको रहेछ ग्रिकमा, होइन? स्पेन्डोमाई भनेको के रहेछ भन्दाखेरि पावलले भन्न खोजेको कुरा के भन्दाखेरि हामीले दोस्रो कोरिन्थी 11:23 देखि तल हेऱ्यो भने उनले भन्दैछन्, म परमेश्वरको निम्ति के भएँ? बलि भएँ, म काटिएँ, मलाई ढुङ्गाले हानियो, म लौराले पिटिएँ, होइन, म धेरै कुराहरू मेरो जीवनमा भयो, म परमेश्वरको निम्ति बलि भएँ, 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 कुटिएँ, पिटिएँ, ढुङ्गाले हानिएँ, लखेटिएँ, जेलमा परेँ, धेरै कुरा बलि भएँ। अब अन्तिममा मैले स्पेन्डोमाई हुन बाँकी छ, अब अर्घ बलि चाहिँ अर्पण हुन बाँकी छ, जो चाहिँ परमप्रभुको निम्ति मिठो बासनाको रूपमा हुनेछ। आमेन। त्यो कुरा चाहिँ पावलले भन्दैछन्। त्यसैले याद गर, उनले आफ्नो दैनिकी जीवनमा जति पनि उनले, होइन, रोमी 12 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर उनले भने, र उनी आफै जिउँदो बलिको रूपमा आफ्नो हरेक दैनिकी जीवनमा ऊ के भए? बलि भए। परमेश्वरको निम्ति जिउँदो बलि चाहिँ दुःख सहे, कष्ट सहे, लौराले पिटिए, धेरै कुराहरू भए, हुँदै गए। अब उनले भए, अब मेरो बिदाईको बेला आएको छ, मैले अब उत्तम लडाइँ लडेको छु, मेरो दौड सिद्धिएको छ, अब परमप्रभुको निम्ति मिठो बासना हुनको लागि म अर्घ बलि चाहिँ स्पेन्डोमाई हुन गइराखेको छु, जो चाहिँ परमप्रभुमा मिठो बासनाको रूपमा आउनेछ। त्यसैले याद गरौँ, अब पुरानो करारमा मारेर अब बलि चढाइन्थ्यो भने अब नयाँ करारमा जिएर हामी जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पित हुन सक्छौँ। त्यसैले मैले यो सन्दर्भको कुरा सारांशमा भन्न खोजेको यही हो कि हाम्रो जीवनमा दुःखको पाटोहरू पनि छ र सुखको पाटोहरू पनि छ, र दुईटै पाटोमा हामीले परमेश्वरमा रमाउन सिक्नुपर्छ, परमेश्वरमा आनन्द मनाउन सिक्नुपर्छ। जुन उदाहरण येशू ख्रीष्टले यहाँ छोडेर जानुभयो, 17 अध्यायमा पनि चेलाहरूले देखे र 27 अध्यायमा पनि उहाँको दुईटै पाटोमा उहाँ के हुनुभयो, उहाँले आफ्नो जीवनबाट परमेश्वरको महिमा गर्नुभयो। त्यसरी हामी जस्तो अवस्थामा छौँ, जहाँ छौँ, जुनसुकै क्षण हाम्रो जीवनमा आउँछ, त्यो समयमा अन्तिम क्षणसम्म हामी मिठो बासनाको रूपमा अर्घ बलि चाहिँ हामी परमेश्वरको निम्ति समर्पित हौँ र परमेश्वरको महिमा गरौँ। आमेन। हुन्छ, अब बाँकी समय हामी आदरणीय पास्टर बुवालाई दिनेछौँ। ताली बजाएर हामी उहाँलाई स्वागत।
जय मसीह। वाह, होइन, हामी विचार गरौँ, होइन, हामी साँच्चै नै हामी परमेश्वरको, हामी विश्वासीहरू, हाम्रो पाप क्षमा भएको छ, हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ अनि हामीलाई छुटकारा दिनुभएको छ, हामी परमेश्वरसँग सम्बन्धित भएका छौँ। त्यस कारणले गर्दा त्यो कुरा हेऱ्यो भने, त्यस कारणले पावलले अघि भन्दै हुनुहुन्थ्यो, होइन, पावलले जुन कुरालाई किन गर्न सक्यो, किन सक्यो भन्दा उसले चाहिँ फिलिप्पी 1:21 भन्छ, मेरो लागि जिउनु ख्रिस्ट हो भने मर्नु लाभ हो। मतलब मर्नु लाभको मतलब के हो? म परमेश्वरसँग रहन्छु। साँच्चै नै त्यो होइन, त्यो अर्घबलिको रूपमा म चढाउन चाहन्छु। यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण कुरा हामीले सुनेका छौँ, यसलाई ध्यान दिउँ। हुन्छ, अब यहाँ एउटा खण्डलाई हेर्नेछौँ, विलाप 3 अध्यायको 22 र 23 पद। यो चाहिँ विलाप भन्ने बित्तिकै हामीले बुझ्छौँ होइन, विलाप शब्द। यो चाहिँ 5 अध्याय भएको एउटा पुस्तक छ, त्यसको बिच भागबाट छ यो मैले आज तपाईँसँग प्रस्तुत गर्न खोजेको विलाप। एउटा चाहिँ कस्तो भन्दाखेरि इजरायलीहरूलाई यो अवस्थामा चाहिँ सम्पूर्ण अवस्थामा घेरेर लगिएको थियो। सुन्नुहोस् है, अरू राष्ट्रको सेनाले इजरायलीहरूलाई सताइरहेको थियो, उनीहरूले चाहिँ इजरायलीहरूलाई एकदमै बन्दी बनाइरहेको अवस्था थियो होइन। त्यो अवस्थामा बीच भागमा चाहिँ परमेश्वरले विलापबाट चाहिँ यो 22 र 23 पदमा भएको कुरालाई हेरौँ। परमप्रभुको करुणाको कारणले हामी नष्ट भएनौँ। वाह, किनभने उहाँको कोमल कृपाको अन्त्य हुँदैन। सुन्नुहोस् है, केही शब्दहरूलाई हेरौँ। हरेक बिहान ती नयाँ नयाँ हुन्छन्, तपाईँको विश्वासयोग्यता महान छ होइन, तपाईँको विश्वासयोग्यता महान छ। मतलब परमेश्वरको कृपा, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरले गर्ने कुराहरू, यी कुराहरू चाहिँ जस्तो सुकै परिस्थितिमा, अघि हामीले पास्टर समीरले बताउनु भएको छ, जुनसुकै पहाडमा होस् या समस्याको पहाडमा होस् या एउटा हामी आशिषित हुने पहाडमा होस्, हामी परमेश्वरले हामीलाई गर्नुभएका ती महान कार्यको लागि, उहाँको प्रेमको लागि हामी उहाँलाई धन्यवाद चढाउँछौँ। त्यस कारणले के भन्नुहुन्छ हेर्नुहोस् है, परमप्रभुको करुणाको कारणले हामी नष्ट भएनौँ। त्यस कारणले जहिले पनि हामीले हेर्नुपर्ने कुरा चाहिँ उहाँको प्रेमलाई हो, उहाँको अनुग्रहलाई हो, उहाँको करुणालाई हो। हेर्नुहोस् त, परमेश्वरले धेरै मान्छेले यस्ता कुराहरू गर्छन् कहिलेकाहीँ, होइन तिमी राम्रो हौ न, तिमी राम्रो भयो भने परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ। होइन, बाइबलमा काहीँ पनि भनेको छैन। बाइबलले एउटै कुरा बताउँछ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वरले हामी पापी छँदै हाम्रो लागि ख्रीष्ट येशू मर्न पठाउनु, एकलौटे पुत्रलाई हाम्रो पापको ज्याला तिर्नु पर्यो, उहाँको कृपालाई, उहाँको प्रेमलाई। त्यस कारणले यहाँ भन्छ परमप्रभुको, उनीहरू त्यो अवस्था भइरहेको थियो, त्यहाँ सतावटहरू भएको थियो, तर हामी नष्ट भएका छैनौँ नि। किन थाहा छ? परमेश्वरको करुणाको कारणले, परमेश्वरको कृपाको कारणले। आज हामी भनौँ हाम्रो देशमा पनि धेरै खालका कुराहरू छन्। हामी क्रिस्चियनहरूलाई हामी भन्छौँ परमेश्वर, कहिलेकाहीँ हामीलाई समस्या आउँछ, परमेश्वर हुनुहुन्न कि क्या? हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्थ्यो र परमेश्वर भइरहनुहुनेछ। र परमेश्वरको यो मलाकी 3:6 के भन्छ भने परमेश्वर सदा सर्वदा एक समान हुनुहुन्छ, उहाँ बदलिनुहुन्न, उहाँ बदलिनुहुन्न। हेर्नुहोस् है, परमेश्वर कहिले पनि बदलिनुहुन्न, उहाँको स्वभाव बदलिँदैन, उहाँको चरित्र कहिले पनि बदलिँदैन, उहाँको प्रेम कहिले पनि बदलिँदैन। मलाकी 3:6 त्यही कुरा भनेको छ। हेर्नुहोस् त, यहाँ लेखेको छ, किनभने परमप्रभु म हुँ, म बदली हुँदिनँ। परमेश्वरले भन्यो म बदलिँदैन, म परिवर्तित हुँदैन। अनि हिब्रू 13:8 पनि भन्छ, येशू ख्रीष्ट सदा सर्वदा एक समान हुनुहुन्छ। हिजो पनि येशू ख्रीष्ट त्यही हुनुहुन्छ, आज पनि एक येशू ख्रीष्ट त्यही हुनुहुन्छ र भोलि पनि येशू ख्रीष्ट त्यही हुनुहुन्छ। उहाँ बदलिनुहुन्न, उहाँको प्रेम बदलिँदैन, उहाँको अनुग्रह बदलिँदैन, कहिले पनि बदलिँदैन। उहाँको कुनै पनि कुरा परमेश्वर परिवर्तित हुन सक्नुहुन्न, उहाँ बदलिनुहुन्न। मैले तपाईँलाई भन्न खोजेको कुरालाई ध्यान दिनुहोस् कि परमेश्वरको प्रेम हिजो थियो जुन प्रेम, आज छ जुन प्रेम र भोलि हुनेछ जुन प्रेम, यो कहिले पनि बदलिँदैन। त्यस कारण हामी विश्वासीहरूलाई ध्यान दिनुपर्ने कुरा त्यहाँ चाहिँ विलाप 3:22 र 23 भने के, परमप्रभुको करुणाको कारणले, परमप्रभुको प्रेमको कारणले आज हामी बाँचेका छौँ। हामी राम्रो भएर, हामी असल भएर, हामी एकदमै राम्रो भएर होइन। बाइबलले मानिसको बारेमा के भन्छ? मानिसको हृदयभन्दा छली हृदय अरू कसैको पनि छैन। मानिस खराब छ, मानिस काम नलाग्ने छ, र त्यो अवस्थामा पनि परमेश्वरले के गर्नुभयो? उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई मानिसको पापको ज्याला तिर्न यस संसारमा पठाउनु। त्यस कारणले गर्दा येशू ख्रीष्ट क्रुसमा उहाँले हाम्रो लाजलाई बोक्नु भएको थियो, उहाँले हाम्रो पापलाई बोक्नु भएको थियो, उहाँले हाम्रो ग्लानीलाई बोक्नु भएको थियो। सुन्नुहोस् है, जबकि आदम र हव्वाले जब पाप गरे यी कुराहरू उनीहरूको जीवनमा आइरहेको थियो, अनि त्यो सबै कुरा चाहिँ उहाँले क्रुसमा बोक्नु भएको थियो। मैले तपाईँलाई भन्न खोजेको कुरालाई विचार गर्नु, परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको त्यो करुणालाई। त्यस कारण उहाँको करुणाको कारण याद गर्नुहोस् त तपाईँ, यदि परमेश्वर भजन सङ्ग्रह 104:29 पदले के भन्छ भने, सुन्नुहोस् है, यदि तपाईँ हामीलाई हेर्नु भएन भने मानिसहरू दुःखमा पर्छ। यदि परमेश्वरले मानिसलाई सहायता गर्नु भएन, एक पाइला पनि सहायता गर्नु भएन, तिनीहरू दुःखमा पर्छ। हेर्नुहोस् त, तपाईँको आफ्नो चेहरा लुकाउनुहुन्छ, तिनीहरू विचलित हुन्छ। परमेश्वरले हामीबाट उहाँको चेहरालाई अलिकति पनि लुकाउनु भयो भने हामी विचलित हुनुहुन्छ। त्यस कारणले सुन्नुहोस् है, विश्वासीलाई के भन्नुभएको छ परमेश्वरले? जुन दिन विश्वास गर्छ त्यही दिन पवित्र आत्मा विश्वासीको साथमा बास गर्नुहुनेछ। एफिसी 1:13-14 पद र एफिसी 4:30 उहाँले छाप मार्नुहुन्छ, उहाँले प्रमाणित गर्नुहुन्छ, म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ, म तिमीसँग रहन्छु। सुन्नुहोस्, यसलाई अलिकति ध्यान दिनको लागि म तपाईँलाई यो कुरा बताउँदैछु। उहाँको प्रेमको कुरा बुझ्नलाई, उहाँको करुणाको कुरा बुझ्नलाई, उहाँले गर्नुभएका महान कार्यको कुरा बुझ्नलाई चाहिँ हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा कि परमेश्वर बदलिनुहुन्न, परमेश्वर हिजो जो हुनुहुन्थ्यो त्यही हुनुहुन्छ। त्यस कारणले तपाईँले याद गर्नुहोस्, मलाई जहिले पनि एउटा कुरा याद लाउँछ कि जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, होइन, भूमिको माटोबाट बनाउनु भयो, अनि उसको नाकमा जीवनको सास फुकिदिनु भयो, ऊ जीवित प्राणी भयो। र परमेश्वरले के भन्नुभयो? ए आदम, तिमी सबै कुरा गर्न सक्छौ, सबै फल तिम्रो लागि हो, सबै खान सक्छौ तिमी, सबै ठाउँमा जान सक्छौ तिमी, सबै कुरा गर्न सक्छौ, तिम्रो लागि कुनै पनि कुरा बन्दै छैन, तर यो कुरा चाहिँ, यो फल चाहिँ नखानु। तर मानिसले के गर्यो? त्यही फल खायो। सुन्नुहोस् है, त्यही फल खायो। यदि परमेश्वरको करुणा त्यहाँ थिएन भने मलाई जहाँसम्म लाग्छ आदमलाई, किन परमेश्वरले आदम र हव्वालाई बनाउन सक्नुहुन्थ्यो भने, नभएको थोकबाट बनाउन सक्नुहुन्थ्यो भने, सारा कुराबाट बनाउन सक्नुहुन्थ्यो भने त्यो आदमलाई खतम गरेर अर्को आदमलाई बनाउन सक्नुहुन्थ्यो नि। तर उहाँको प्रेमको कारणले, उहाँको प्रेमले मानिस पापमा फसेर पापमै मरेको चाहनु भएन। अनि के गर्नुभयो थाहा छ? उहाँको करुणा उहाँले त्यहाँ देखाउनु। त्यस कारणले कहिलेकाहीँ हामी मानिसहरूलाई हामी कस्तो भने दण्डित गर्न चाहन्छौँ, मानिसहरूलाई हामी दोष लगाउन चाहन्छौँ। परमेश्वर लगाउनुहुन्न दोष। परमेश्वरले कहिले पनि दोष लगाउनुहुन्न। परमेश्वरले कहिले पनि मानिसको पृथ्वीमा उहाँले करुणा गर्नुहुन्छ, उहाँले प्रेम गर्नको लागि आउनुभयो। यो होइन उहाँको न्यायको दिन छ, तर अर्को समय हो, अहिले होइन। उहाँले अहिले न्याय गर्नुहुन्न। अहिले कहिले पनि कुनै पनि विश्वासीलाई परमेश्वरले न्याय गर्नुहुन्न। अहिले न्याय गर्ने समय होइन, अहिले प्रेमको समय हो। त्यस कारणले मैले तपाईँहरूलाई भन्न खोजेको कुरा, उहाँको करुणा, हेर्नुहोस् है, परमप्रभुको करुणाको कारणले हामी नष्ट भएका छैनौँ, किनभने उहाँको कोमल कृपा, उहाँको कोमल कृपा कहिले पनि अन्त हुँदैन, कहिले पनि, हिजो आज र भोलि पनि। त्यस कारणले गर्दा हामी बाँचेका छौँ। त्यस कारणले गर्दा आदमलाई परमेश्वरले के गर्नुभयो? पाप गरे पनि एउटा थुमा बलि चढाउनु। त्यो थुमा चाहिँ येशू ख्रीष्टको प्रतीक थियो। जसरी अघि पास्टर समीरले भन्नु, त्यो पहाडमा येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभएको थियो, त्यसैको छाया थियो त्यो थुमा। येशू ख्रीष्टको छाया हुनुहुन्थ्यो र थुमा मारेर छालाको वस्त्र लाएर उसको पाप ढाकेर उसलाई बचाउनु। तपाईँले अलिकति ध्यान दिनको लागि। त्यस कारणले गर्दा हामीप्रति उहाँले हरेक क्षण गर्नुभएको प्रेमलाई, हरेक क्षण गर्नुभएको करुणालाई, हरेक क्षण गर्नुभएको यो कुरालाई हामीले जब बुझ्छौँ, यो कहिले पनि अन्त हुँदैन। अनि त्यसपछिबाट हरेक बिहान ती नयाँ हुँदै जान्छन्। तपाईँको विश्वसनीयता महान छ। मानिसहरू आफ्नो बानी बदल्न चाहन्छन्, बदल्न चाहन्छन्। मलाई यो अझ आफ्नो बानी भन्दा नि मेरो बानी बदल्नु भन्दा म अरूको बानी बदल्न चाहन्छु, उसको बानी बदल्न होइन, यो मलाई मन पर्दैन, अलिक बदल्नुहोस् तपाईँ आफ्नो बानी, आफ्नो बानी परिवर्तन गर्नुहोस् भन्न चाहन्छन् मानिसहरू, बदल्न चाहन्छन्। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा, यसलाई हामी अलिकति हेर्नेछौँ होइन। त्यस कारणले आफूलाई किन थाहा छ? किनकि उनीहरूले आफूले आफूलाई बदल्न सक्दैन। कसैले पनि सक्दैन आफूले आफूलाई बदल्न। राम्रो म असल छु, ऊ बदल्न सक्दैन। उसले आफू जति राम्रो कोही पनि ठान्दैन। मैले एउटा कोटेसन पढेको थिएँ, मलाई खुब मन परेको थियो कि कस्तो भन्दाखेरि, म सक्छु भन्नु चाहिँ आत्मविश्वास हो। अर्को अर्थमा म सक्छु भन्ने चाहिँ परमेश्वरमा म सक्छु, किनभने हरेक कुरा परमेश्वरमा म सक्छु, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। र आत्मबल एउटा परमेश्वरको सामर्थ्यले म भन्न सक्छु। तर अर्को कुरा चाहिँ के थाहा छ? म मात्रै गर्न सक्छु भने चाहिँ घमण्ड हो। कति मान्छेहरूले भन्छन् म मात्रै गर्न सक्छु, म मात्रै यी कुरा। त्यो यसलाई ध्यान दिनको लागि परमेश्वरले हामी बदलिन सक्दैनौँ, हामी आफैले आफूलाई बदल्न सक्दैनौँ। प्रिय, यो कुरालाई, महत्त्वपूर्ण कुरालाई ध्यान दिनको लागि म भन्छु। अनि किनकि हरेक मानिसले आफ्नो बानी बदल्न सक्दैन, किनकि हरेक बिहान ऊ परमेश्वर कहाँ जाँदैन, ऊ आफूलाई असुरक्षित महसुस गर्छ, अनि उसको डर उत्पन्न हुन्छ, अनि ऊ अरूलाई दोष लगाउन थाल्छ, किनभने ऊ परमेश्वर कहाँ जाँदैन। परमेश्वर कहाँ जानु भनेको के हो? मैले धेरै भन्ने गर्छु नि, परमेश्वर कहाँ जानु भनेको हरेक बिहान यदि हामी परमेश्वरलाई आफ्ना कुरा राख्न चाहन्छौँ भने हामी प्रार्थना गर्छौँ, हामी उठ्छौँ, हामी प्रार्थना गर्छौँ। अनि हामी परमेश्वरको कुरा सुन्न चाहन्छौँ भने हामी के गर्छौँ? हामी बाइबल पढ्छौँ। बाइबलबाट अहिले परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यस कारण हरेक बिहान परमेश्वरको कृपा, परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको परमेश्वर चाहनुहुन्छ। बाइबल पढेको परमेश्वर चाहनुहुन्छ।
प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ, परमेश्वरसित सम्बन्ध स्थापना गरेको परमेश्वर चाहनुहुन्छ। उहाँको इच्छा के छ? उहाँसँग धेरै सङ्गति गरौँ, हामी आफ्नै विचार आफ्नै सोचतिर होइन। त्यस कारणले यो भन्छ एफेसी 2:4 भन्छ, उहाँको कृपामा धनी हुनुहुन्छ र उहाँको कृपा कहिले पनि अन्त हुँदैन। उहाँ कृपामा प्रशस्त हुनुहुन्छ, उहाँ कृपा मात्रै गर्नुहुन्छ। मैले धेरैचोटि भन्ने गरेको छु, परमेश्वरले कृपा गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ। रुपियाँ पैसा भने होइन, दया गर्नुमा धनी। हामी धनी भन्ने बित्तिकै रुपियाँ पैसा सम्झँदैन, उहाँ दया गर्नमा धनी हुनुहुन्छ। वाह, यो कुरालाई हामी हेरौँ होइन। त्यसले गर्दा यहाँ एक दुईवटा कुरा के भन्दाखेरि हामी पहिलो यूहन्ना जो चाहिँ परमेश्वरको इच्छाभन्दा के अरे हामीहरू आफ्नै अभिलाषा चाहिँ, सुन्नुहोस् है, आफ्नै सोच चाहिँ, आफ्नै अभिलाषा चाहिँ जो चाहिँ परमेश्वरको इच्छाभन्दा बाहिरको कुरा, परमेश्वरको चाहनाभन्दा बाहिरको कुराले हामी के भन्छौँ, कहिलेकाहीँ हामी भ्रमित हुन्छौँ। यहाँ पहिलो यूहन्ना 2:16 पदमा चाहिँ यहाँ यूहन्नाले भन्छन्, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, किनकि संसारमा भएका सबै कुराहरू जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट होइन। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएको होइन, यो संसारबाट आएको। याद गर्नुहोस्, यी कुराहरू कहिले पनि घमण्ड भन्ने कुरा परमेश्वरबाट आउँदैन, कहिले पनि आउँदैन। त्यस कारणले त्यो कुराले कहिलेकाहीँ हामीलाई अभिप्रेरित गर्छ। सुन्नुहोस् है, ती कुराले हामीलाई ठुलो बनाउन चाहन्छ। यहाँ बाइबलमा त्यसै कारणले म एक दुईवटा कुरा तपाईँहरूको अगाडि भन्दैछु, सुन्नुहोस् है। शरीरको अभिलाषा के हो? शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी के हुने? जस्तै एउटा भौतिक अभिलाषा, जस्तै भौतिक वस्तुहरूको चाहना, परमेश्वरको प्रेमभन्दा बाहिर भौतिक वस्तुहरूको चाहना। दोस्रो कुरा शक्तिको अभिलाषा, अरूलाई नियन्त्रण गर्ने अभिलाषा, होइन? अरूलाई मैले भनेको मान्दैन, म जस्तो जान्ने मान्छे मैले भनेको मान्दै मान्दैन भने अरूलाई नियन्त्रण गर्ने अभिलाषा। सुन्नुहोस् है, त्यसपछिबाट प्रशंसाको अभिलाषा, अरूबाट सम्मान पाउने, अरूले मलाई सम्मान गरिदियोस् र प्रख्यात हुने, मलाई मानिसहरूले चिनुन्। म जहिले पनि भन्छु नि, हामी विश्वासीहरूले हामीले बढी रूपमा आफूलाई चिनाउन चाह्यौँ भने, खोज्यौँ भनेदेखि हामी येशू ख्रीष्टलाई छोप्नेछौँ। त्यस कारणले हाम्रो उद्देश्य भनेको येशू ख्रीष्टलाई चिनाउने हो। पहिलो पत्रुस 2:9 र 10 के भन्छ सुन्नुहोस्, हाम्रो अवस्थाको बारेमा त्यहाँ बताउँछ। हाम्रो अवस्थाको बारेमा परमेश्वरले भन्नुपर्छ, तिमीहरू यो हौ। सुन्नुहोस् है, यहाँ भनेको छ, तर तिमीहरू त एउटा चुनिएको वंश हो, एउटा राजकीय पुजारी हो, पुजारीको समाज हो, एउटा पवित्र जाति र निज प्रजा हो। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिमा बोलाउनु भयो, उहाँको सद्गुणहरू तिमीहरूले प्रकट गर। तिमीहरू जो बितेका समयमा प्रजा थिएनौ, तर अब परमेश्वरको प्रजा हो। तिमीहरू जसले दया पाएका थिएनौ, तर अब दया पाएका छौ भनेर भन्नुहुन्छ। क्या तिमीहरू साधारण मानिसहरू होइन। त्यस कारणले सुन्नुहोस् है, साधारण मानिस जस्तो यो जीवनको सेखी, आँखाको घमण्ड अनि यी सबै कुराहरू चाहिँ हाम्रो जीवनले चाहिँ यसले चाहिँ महत्त्व दिँदैन। त्यस कारणले तिमीहरू यो वास्तविकता भुलेपछि मात्रै तिमीहरू के भन्छौ, तिमीहरू हामीलाई ख्रीष्टले मलाई के बनाउनु भयो, म ठुलो हो, मलाई सबैले चिनुन्, मलाई जानुन्, प्रख्यात हुन म चाहन्छु। त्यस कारणले म जहिले पनि भन्छु, तपाईँले होस पुऱ्याउनुपर्छ। तपाईँको हिँडाइले, तपाईँको लुगा लगाइले, तपाईँले आफूले गरेको कुराले चाहिँ कतै येशू ख्रीष्टलाई छेक्दैन। त्यस कारण ध्यान दिनुपर्छ, नछेकोस्, हामी येशू ख्रीष्टलाई देखाउँ, म होइन, अब ख्रीष्ट ममा जिउनुहुन्छ। सुन्नुहोस् है, यो कुरालाई, उहाँको कृपालाई बुझ्नको लागि शारीरिक अभिलाषा, परमेश्वरको वचनमा तोकियो भन्दा बाहिर गरिने यौनको अभिलाषा, घमण्ड, सबभन्दा उच्च रहने अभिलाषा, मानिसको जीवनमा चाहिने भन्दा बढी अभिलाषाहरू यी संसार, शरीर र शैतानबाट आउँछ। सुन्नुहोस् है, यो सबै मानिसको जीवनको पुरानो पापी स्वभावद्वारा आउँछ, यो कुराहरू आउँछ। त्यस कारणले पावलले के भन्दैछ रोमी 12 अध्यायको 1 र 2 पदमा सुन्नुहोस्, 12 अध्यायको 1 र 2 पदमा उनले यहाँ भन्छ, यसकारण भाइहरू हो, विश्वासीहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीलाई बिन्ती गर्छु। होइन, उहाँको कृपामा धनी हुनुहुन्छ, त्यो कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्नो शरीर पवित्र परमेश्वरलाई मनपर्ने, याद गर, परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा चढाइदियो।
यही नै तिमीहरूको समुचित सेवा हो। परमेश्वरलाई मनपर्ने किसिमले तिम्रो जीवन जिउ, चढाइदियो भनेको जिउ। अघि भन्नुभएको थियो नि पास्टरले, बलि हो। हामी परमेश्वरलाई मनपर्ने किसिमका कुराहरू गरौँ। हामी उहाँले हामीलाई प्रेम गर्नुभएको छ, अझ गरिरहनुहुन्छ। मतलब तपाईँलाई थाहा छ, तपाईँ जतिसुकै बदमास खराब भए पनि परमेश्वरले प्रेम गरिरहनुहुन्छ। परमेश्वरलाई तपाईँले नखोजे पनि तपाईँलाई उहाँले छोड्नुहुन्न। किन थाहा छ? उहाँले आफ्नो रगत बगाएर उहाँले किन्नुभएको छ। रगतको दाम तिरेर हामीलाई छुटकारा गर्नुभएको छ। अनि त्यसपछि भन्छ, 2 पदले भन्छ, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ होवाइद्वारा, आफ्नो मनको नयाँ होवाइद्वारा तिमीहरू बदली हुँदै जाऊ। तिमीहरू परिवर्तित, परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई तिमीहरूले जान र त्यसरी परमेश्वरको महिमाको लागि। त्यस कारणले गर्दा आफ्नो हृदयलाई सुरक्षित राख। सुन्नुहोस् है, हृदयलाई सुरक्षित राख्नु आवश्यक छ। परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, तर मैले मेरो हृदयलाई, हाम्रो हृदयभन्दा छली, मानिसको हृदयभन्दा छली अर्को कुरा छैन। यो बदमास छ, यसले जे पनि कुरा गर्न सक्छ। त्यस कारण यसलाई सुरक्षित राख्नु आवश्यक छ क्रिस्चियन जीवनमा। उहाँको प्रेमलाई हेरेर, उहाँको अनुग्रहलाई हेरेर, त्यो विलापको समयमा याद गर्नुहोस् त, 3 अध्यायको 22 र 23, विलाप 3 अध्यायको 22 र 23, त्यो विलापको समयमा, शत्रुले घेरेको समयमा हामी नष्ट भएका छैनौँ। कारण परमेश्वरको प्रेमको कारणले, परमेश्वरको कृपाको कारणले हामी नष्ट भएका छैनौँ। तपाईँलाई थाहा छ नि होइन, जलप्रलयबाट नष्ट गरिसकेपछि मान्छेलाई त्यो जसलाई बचाउनु भयो अनि बाँकी मानिसहरू रहे, अनि परमेश्वरले के भन्यो, अब म मानिसलाई जलप्रलयद्वारा नष्ट गर्दैन। उहाँ बचाउन आउनुभएको थियो, उहाँ प्रेम गर्न आउनुभएको थियो, उहाँ छुटकारा दिन आउनुभएको थियो। त्यस कारणले यसलाई हामीले बुझ्नु आवश्यक छ। आफ्नो हृदयलाई सुरक्षित राख। हामी परमेश्वरको वचनमा विश्वास राख्छौँ। परमेश्वरको वचनमा, तिमीले सुनेको वचनमा विश्वास मिसाउँछौँ हामी। परमेश्वरको वचनमा हरेक बिहान हामी मण्डल के अरे परमेश्वरको उपस्थितिमा जान्छौँ। हामी हरेक बिहान हामी बाइबल खोल्छौँ र परमेश्वरबाट सुन्छौँ। अनि अझ हामी परमेश्वरको कृपाको त्यो महानतालाई अझ गहिरो अर्थमा बुझ्छौँ। अझ हामी प्रार्थना गर्छौँ, हाम्रा कुरा परमेश्वरलाई राख्छौँ अनि हाम्रो परमेश्वरको गहिरो रहस्यलाई बुझ्छौँ। त्यस कारणले पहिलो यूहन्ना 4:4 खले भन्छ, जो तिमीभित्र हुनुहुन्छ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। तिमीलाई प्रेम गर्ने संसारमा हुनुभन्दा महान हुनुहुन्छ। त्यस कारणले दोस्रो कोरिन्थी 10:12 के भन्छ भने, एक अर्कालाई नापजोख गर्ने बुद्धिमान होइन। कहिलेकाहीँ हामी परमेश्वरको प्रेमलाई, योभन्दा म अलि राम्रो छु, ऊभन्दा म अलि असल छु, ऊभन्दा म अलि फरक छु, म ऊभन्दा अलि कुराहरूमा छु भनेर हामी कहिलेकाहीँ यी कुराहरू हामी गर्न सक्छौँ। तर हामी नाप्दैनौँ, हामी नापजोख गर्दैनौँ। हामी हेर्न सक्छौँ, किनकि आफ्नो प्रशंसा गर्ने कुनै कुनै मानिसको गन्तीमा आफूलाई राख्न वा तिनीहरूसँग आफूलाई तुलना गर्न हामी साहस गर्दैनौँ। पावलले के भन्दैछ हेर्नुहोस् त, आफ्नो प्रशंसा गर्ने कुनै कुनै मानिसहरूको गन्तीमा राख्न, होइन, आफ्नै प्रशंसा गर्ने मान्छे जस्तै किसिमले, है हेर्नुहोस् त मेरो धेरै प्रचारकहरूले भन्छ नि, म जस्तो राम्रो प्रचारक होइन, म प्रचारक होइन, म त परमेश्वरको एउटा सेवक हो, परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको वचनलाई मानिसहरूको बिचमा लिएर जाने परमेश्वरको सेवक मात्रै हो हामी। त्यस कारणले हामी आफ्नो प्रचार गर्दैनौँ, हामी आफू अरूसँग दाँच्दैनौँ, हामी दाँचिँदैनौँ, हामी परमेश्वरको महिमा गर्छौँ। अनि त्यस कारणले मानिसहरूको गन्तीमा आफूलाई राख्न वा तिनीहरूसँग आफूलाई तुलना गर्न हामी साहस गर्दैनौँ। तर ती आफूलाई एक अर्कासँग नापजोख गर्नेहरू र एक अर्कासँग आफूलाई तुलना गर्नेहरू बुद्धिमान होइनन्। ऊभन्दा म अलि जान्ने छु, मलाई थाहा छ त्यो मान्छे खराब हो, म चाहिँ यस्तो हो, यी मान्छेहरू मूर्ख हुन् भनेर बाइबलले बताउँछ। बुद्धिमान होइनन् यी मानिसहरू, यी मानिसहरू बुद्धिमान होइनन्। हामी दाँच्दैनौँ एक अर्कालाई, हामी एकअर्कासँग हामी दाँचिँदैनौँ, हामी एकअर्काको विषयमा ती कुराहरू गर्दैनौँ, तर हामी परमेश्वरको महिमा गर्छौँ। अनि भजन सङ्ग्रह 119:154 भन्छ, तपाईँको वचनअनुसार मलाई पुनर्जीवित पार्नुहोस् प्रभु। हामी हरेक बिहान परमेश्वरको वचनमा जान्छौँ र तपाईँको वचनअनुसार मलाई पुनर्जीवित पार्नुहोस्। उहाँको मतलब एउटा कुरा तपाईँले याद गर्नुहोस्, येशू ख्रीष्टले आफ्नो जीवनकालभरि नै उहाँले 3.5 वर्ष पास्टर अस्ति भन्दै हुनुहुन्थ्यो होइन, 30 वर्ष येशू ख्रीष्ट कहाँ जानु, केही पनि कुरा बाइबलमा उल्लेख छैन। 12 वर्षपछि 30 वर्षसम्मको उसमा 12 वर्षको समयमा एकछिन एउटा सानो कुरा भएको छ, त्यसपछि कहाँ जानुभयो येशू ख्रीष्ट, के गर्नुभयो येशू ख्रीष्ट? सायद उहाँ गुप्त ठाउँमा जानुभयो, परमेश्वरसँग जानुभयो, प्रार्थनामा समय बिताउनुभयो, परमेश्वरको महिमाको लागि आफूलाई समर्पित गर्नुभयो। त्यस कारणले हामी उहाँको कृपा पाउनको लागि हरेक बिहान हामी परमेश्वरमा जान्छौँ। हाम्रा सतावटहरूको बिचमा, समस्याहरूको बिचमा, फिक्रीहरूको बिचमा, चिन्ताहरूको बिचमा, डरहरूको बिचमा हामी परमेश्वरकोमा जान्छौँ। हामी बाइबल पढ्छौँ। हरेक बिहान तपाईँको वचनले मलाई पुनर्जीवित पार्नुहोस् प्रभु, तपाईँको वचनको गहिराईलाई म बुझ्न सकौँ, तपाईँको वचनको सत्यतालाई म जान्न सकौँ। हामी हरेक बिहान बाइबल पढ्न जान्छौँ। हामी हरेक बिहान परमेश्वरसँग प्रार्थना गर्छौँ। मैले जहिले पनि भनेको छु, समस्या आउँछ। समस्या कसबाट आउँछ? जहिले पनि शैतानबाट आउँछ। कुनै पनि समस्या परमेश्वरबाट आउँदैन। हामीले भर्खरै पढेको के थियो? उहाँ परमेश्वरको कृपा चाहिँ हरेक बिहान नयाँ हुन्छ। उहाँ चाहिँ प्रशस्त प्रकारले उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। उहाँसँग कृपा छ। अनि शैतानसँग मानिसलाई समस्या बनाइदिने, फिक्रीमा राखिदिने, चिन्तामा राखिदिने, डरमा राखिदिने, यी सब कुरामा राखिदिनको लागि उसँग योजना छ। अनि शैतानले आफ्नो योजना प्रस्तुत गर्छ अनि हामी कहिलेकाहीँ डराइहाल्छौँ। हामीले के बिर्सिन्छौँ? परमेश्वरको प्रेमलाई, उहाँको अनुग्रहलाई, उहाँले गर्नुभएको कुरालाई बिर्सिन्छौँ अनि हामी बहकिन थाल्छौँ। अनि हामी भन्छौँ यो कुरा मलाई चित्त बुझेन, यो कुरा म जान्दिनँ, यो कुराले म यस्तो भएँ, म यो कुरालाई गर्दा यस्तो भयो, होइन मेरो कुरा कसैले नै सुन्दैन। वाह, परमेश्वरले सुन्नुहुन्छ, अरूले किन सुन्नु पर्यो हाम्रो कुरा? परमेश्वरले वास्ता गर्नुहुन्छ, हामीलाई किन अरूले वास्ता गर्नु पर्यो? परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, अरूले किन हामीलाई सहायता गर्नु पर्यो? त्यस कारणले येशू ख्रीष्टले आफ्नो जीवनकालभरि नै कहीँ पनि तपाईँले देख्नुहुन्छ कसैको उहाँले त यस्तो भन्नुभयो, दाँतको बदला दाँत होइन, 1 किलोमिटर हिँड्न बाध्य गर्छ 2 किलोमिटर जाओ, दौरा खोज्छ भने खास्टो खोज्छ भने दौरा देऊ। येशू ख्रीष्टले भन्नुभयो। किन? तिमीहरू साधारण मानिसहरू होइन, तिमीहरू परमेश्वरका सन्तानहरू, तिमीहरूको पाप क्षमा भएको छ, तिमी कृपा पाएका छौ। त्यस कारण यस्ता कुरातिर नगर। एकचोटि हामी भन्न सक्छौँ नि होइन, परमेश्वरले प्रेम गरेको मान्छेलाई, परमेश्वरले असल ठहराएको मान्छेलाई तपाईँ र मैले दोष लगायो भने के हुन्छ? ए यस्तो भएर, यस्तो भएर, यस्तो भएर, ए तपाईँ त यस्तो भएर पनि भनेर त्यो दोष लगाउने काम चाहिँ परमेश्वरको होइन। येशू ख्रीष्टले कहिले पनि, कहिले पनि दोष लगाउनु भएन, कसैलाई पनि दोष लगाउनु भएन, उहाँले क्षमा गर्नु। त्यस कारण हामीले परमेश्वरको प्रेमलाई याद गर्नुहोस्, परमेश्वरको प्रेमलाई बुझ्नु आवश्यक छ। हामी विश्वासीहरूले परमेश्वरको प्रेमको गहिराईमा जानु आवश्यक छ। परमेश्वरको प्रेमको सत्यतालाई अझ बुझ्नु आवश्यक छ। किन थाहा छ? हामी हरेक बिहान हामी परमेश्वरको प्रेमलाई बुझ्नलाई हामी परमेश्वरको उपस्थितिमा जान्छौँ र परमेश्वरको अनुग्रहलाई बुझ्छौँ। त्यस कारणले गर्दा हामीसँग यहाँ के भन्छ कि पहिलो कोरिन्थी 2:16 भन्छ, तर हामीसँग त ख्रीष्टको मन छ। वाह, पावलले यो कुरा भन्छ, हामीसँग त ख्रीष्टको मन छ, ख्रीष्ट हामीभित्र बास गर्नुहुन्छ। वाह, परमेश्वरको प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम हामीभित्र बास गर्नुहुन्छ। अनिखेरि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, फिलिपी 2:5 पावलले भन्छ। त्यस कारणले रोमी 5:5 भन्छ, किनकि हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। त्यसलाई जानेको परमेश्वर चाहन्छ। उहाँको प्रेम हाम्रो हृदयमा खनाइएको छ। परमेश्वरको प्रेमको कारणले हामी नष्ट भएका छैनौँ। परमेश्वरले गर्नुभएको अनुग्रहको कारणले हामी यहाँ छौँ। त्यसले गर्दा हामी हरेक बिहान उहाँको उपस्थितिमा जान्छौँ। हरेक बिहान हामी परमेश्वरको, शैतानले हामीलाई नगएको चाहन्छ, थकाइ लगाइदिन्छ, कहिलेकाहीँ हामीलाई समस्या बनाइदिन्छ, कहिलेकाहीँ टेन्सन बनाइदिन्छ, अनि हामी बाइबल पढ्दैनौँ, अनि हामी प्रार्थना गर्दैनौँ। तर मैले भन्छु, बाइबलले के भन्छ भने हामीलाई टेन्सन भएको बेलामा, समस्या भएको बेलामा, फिक्री भएको बेलामा, चिन्ता भएको बेलामा, हामीसँग आएका यी कुराहरूलाई हामीले हाम्रो मनमा राखेको बेलामा चाहिँ हामीले बाइबल पढेर प्रार्थना गरेको छौँ। मैले एउटा विवाहको वचन बोल्दाखेरि म जहिले पनि एउटा कुरा भन्छु कि यदि तपाईँको श्रीमान र श्रीमतीको झगडा पऱ्यो भने बाइबल पढ्नुहोस् त्यो झगडा समाधान हुन्छ। फरक छैन। हामी बाइबल पढ्नु सट्टा अरू कुराहरू पढिदिन्छौँ अनि हाम्रो दिमागलाई अरू कुराहरूतिर लगेर हामी सोच्छौँ अनि रातभरि हामीलाई निन्द्रा लाग्दैन। केले थाहा छ? अरूको कुराले, अरूको कुराले। परमेश्वरले मलाई गर्नुभएको प्रेमको कुरा बिर्सेर अरूले गरेको कुराले गर्दा मलाई रातभरि निन्द्रा लाग्दैन, म सुत्दिनँ, म जागा बस्छु, म डिप्रेसनमा हुन्छु। कारण किन? हामीले परमेश्वरको प्रेमलाई बुझ्न सकेनौँ। त्यस कारणले हरेक बिहान नजिक हुन्छ, नयाँ हुन्छ। त्यस कारणले हरेक बिहान हामी परमेश्वरको वचन पढ्न जाउँ, परमेश्वरको सत्यतालाई विचार गरौँ, बाइबल पढौँ, बाइबलका गहिरा कुराहरूलाई हाम्रो मनमा राखौँ, परमेश्वरसित हाम्रा कुरा बनाऔँ। परमेश्वरले याद गर्नुहोस्, तपाईँलाई म त भन्छु समस्या लिएर जाने ठाउँ के हो? हात भाँच्यो कहाँ जाने? होइन, डक्टर कहाँ जानुपर्छ? हात भाँच्यो डक्टर होइन, परमेश्वर कहाँ जानुहोस् पहिला। बिरामी हुनुहोस् कहाँ जानुहोस्? परमेश्वर कहाँ जानुहोस्। समस्या पऱ्यो कहाँ जानुहोस्? परमेश्वर कहाँ जानुहोस्। अनि परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँ कृपामा धनी हुनुहुन्छ। तपाईँले गरेको काम अनुसार उहाँले व्यवहार गर्नुहुन्न, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आज त्यही प्रेमले हामी छुटकारा पाएका छौँ। आज त्यही प्रेमले हामी यहाँ बसेर परमेश्वरको महिमा गर्न सकेका छौँ। आमेन। त्यस कारण हरेक बिहान नयाँ हुन्छ। आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ। उठौँ हामी।
हुन्छ, तपाईँको खोला बग्दैछ। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुरली मृग झैँ म उफ्रँदै आउनेछु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुरली मृग झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। तपाईँको प्रेमले म नयाँ हुँदछु।
साँच्चै नै परमेश्वर पिता, हामी तपाईँको प्रेमले नयाँ हुन्छौँ। तपाईँको अनुग्रहले हामीलाई घेर्नु भएको छ। तपाईँले क्रुसमा हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको छ। हामीलाई तपाईँको सन्तान बनाउनु भएको छ। राजकीय गिरी पुजारी, निजी प्रजा बनाउनु भएको छ प्रभु। धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता। तपाईँको प्रेमको कारणले हामी नष्ट भएका छैनौँ परमेश्वर पिता। हाम्रो साथमा हुनुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस्। प्रत्येक आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस् जहाँ जहाँ हुनुहुन्छ प्रभु। बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले हाम्रो पास्टर लव सरलाई निको बनाउनु भएको छ। अझै पूर्ण रूपमा उहाँको शरीरमा सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ छोके शेर्पाको लागि, उहाँलाई पनि लिनुहोस् प्रभु। पूर्ण रूपमा चङ्गाई गर्नको लागि सहायता गर्नुहोस् प्रभु, आशिष दिनुहोस् प्रभु। र यसै गरी हामी अरू बिरामीहरूको लागि पनि प्रार्थना गर्छौँ, तपाईँले निको बनाउनुहोस्, चङ्गाई दिनुहोस् परमेश्वर पिता। र आज हामी यहाँ जतिजना छौँ प्रत्येकसँग बोल्नुहोस् प्रभु। तपाईँको महिमा गर्न, तपाईँको राज्य विस्तारको काममा सहभागी भएर सङ्गतिमा रहन, एकले अर्कालाई उत्साह दिन हाम्रो साथमा हुनुहोस् प्रभु। तपाईँको प्रेमको कारणले हामी नष्ट भएका छौँ। हामी प्रत्येकलाई आशिषित गर्नुहोस् हाम्रा कामहरूमा, आवश्यकताहरूमा, घटी कमीहरूमा धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। सबै कुरा मिलेर तपाईँको महिमा भएको छ। हाम्रो प्राणात्मा शरीरलाई तपाईँको हातमा राख्छौँ। हाम्रो भेटीलाई तपाईँको हातमा राख्छौँ। प्रभु, लिनुहोस्, सहायता गर्नुहोस्। आज गर्नुभएका सबै कुराको लागि धन्यवाद चढाउँदै सम्पूर्ण अर्ज बिन्ती प्रार्थना पुकार पिता तपाईँको हातमा राख्दै यो सङ्गतिलाई सहायता गर्नुभएको लागि धन्यवाद दिँदै आउने सङ्गतिलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। येशू प्रभुको नाममा, आमेन। जय मसीह यहाँलाई।